हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएकै बेस आनन्दी मनले। साँच्चीकै हो क्या गाइज है, धन र सम्पत्तिले मात्रै केही पनि हुँदैन क्या, जब कि मान्छेको मनमा आनन्दै छैन भने। मलाई चाहिँ यो कविता चाहिँ ठ्याक्कै याद आइदिरहेको कि त्यो स्क्रिप्टहरू लेख्ने बेलामा होइन कि, जब मम्मीले ढेँडो पकाउनु भयो नि हो, त्यो बेलामा चाहिँ ठ्याक्कै याद आइदियो कि यो चाहिँ लेख्छु है म, अब चाहिँ यो भन्छु भन्ने भएको थियो कि मेरो मनमा चाहिँ। त्यही भएर यो कविता चाहिँ मैले राखिदिएको कि। यसको लेखक चाहिँ हाम्रो हुनुहुन्छ लक्ष्मी प्रसाद देवकोटा। मैले चाहिँ सानोमा हुँदाखेरि पढेको थिएँ कि यो कविता चाहिँ। तपाईँहरू पनि मोटिभेट हुन चाहनुहुन्छ भने चाहिँ किताबहरू पढ्नु होला अनि कथा कविता पढ्नु होला, यही भन्न चाहन्छु म चाहिँ। अनि आजको मेरो खानामा चाहिँ के थियो भन्दाखेरि ढेँडो र आफ्नै गाउँको खोलाको लोकल माछा। ढेँडो चाहिँ पहिला कोदाको खाएको थियौँ कि हामीले, अहिले चाहिँ गाउँको है त गाइज। हेलो हेलो फ्यामिली, के छ के छ के छ? मेरो चाहिँ ठिकठाक छ है त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। अनि मेरो आजको भिडियोको सुरुवात चाहिँ हुन्छ यतातिरबाट है त गाइज। अब धेरैजनाले भन्नुहुन्छ कि भाइरल मान्छे त यत्तिकै जे हालिदिए पनि, जस्तो भिडियो हालिदिए पनि भाइरल हुनुहुन्छ कि रे हजुर त भन्नुहुन्छ कि, त्यही भएर आजको भिडियो यसरी स्टार्ट गर्छु है त। यो चाहिँ मेरो घरको बिरालो अनि यो चाहिँ मेरो घरको कुखुरा होइन गाइज, फेरि यत्तिकै मजाक गरिदिएको है, फेरि के के गर्छ यसले पनि भन्नुहुन्छ होला कि। यो हाम्रो घरको बिरालो त होइन, लास्टै भन्दा पनि लास्टै साइको छ माकुसम। अस्ति हामीले माछा मारेर लिएर आएको थियो नि पहिलो दिनमा, आधा केजीभन्दा बढी थियो होइन। त्यसमा मम्मीले झन् भुटेर राखिदिनु भयो रहेछ त, आम्ना त सबै खाएर पो सकाइदिएछ कि यस्तो। अहिले यता हेर्नु नि, यहाँ कुम्भकर्ण जस्तो हाई हाई गर्दै सुतिरहेको जस्तो भएर। सुरुको दिन माछा मार्न गएको त कामै लागेन नि त, रातभरि बसेको त यसले खाइदियो, हाम्रो रातभरिको मेहनत डाम्नाले खाइदियो पुरै, हड्डी खानु पनि डाम मासु नै सकाइदियो। धेरैजनाले भन्नुहुन्थ्यो कि हजुरको बेनाली खै दाइ, बेनालीको भ्लग त आउँदैन आजकल, बेनाली देखाउनु पऱ्यो एकचोटि भन्दै हुनुहुन्थ्यो कि। देख्नुभयो होला अघि पनि बेनाली है, अहिले पनि छ यी मेरो साथमै है, पछाडिपट्टि म चाहिँ मुख पुस्दैछु। अहिले चाहिँ लगभग लगभग बेलुकाको 5 बजिरहेको थियो। अनि म चाहिँ यत्तिकै बेनालीलाई अडेस लगाएर यसो आकाशतिर हेरेको त पानी पर्ला पर्ला जस्तो गडाङ गुडुङ गरिरहेको थियो। अनि आज चाहिँ माछा पनि लिएर आएको थियो नि त अस्ति हामीले। अनि अब चाहिँ यसलाई पकाएर टक्क मौसमले पनि च्यालेन्ज देला जस्तो भनेर भान्सामा जान्छु भनेको त यता हेर्नु नि यिनीहरूलाई कति मजा हो, मा कसम कति गाह्रो गरेर बनाइन्छ यो। जहाँ त पुरै एकै सर्टमा पुरै ठुङ्गेर यस्तो बिजोग रमाइलो पो बनाइदिएर। झन् पानी पर्छ होला भनेको त यत्रो ठुलो हावा पो आइदिएर, तर पानी पनि आउँछ होला। यता त कालो कालो भइरहेको के अरे, बादल पनि पुरा खेलिरह, पर्ला सायद एकछिनमा। या परे परोस् नपरे नपरोस्, मलाई त बाल्लै फरेर भनेर। अनि मम्मीलाई चाहिँ लसुन खुस्टाउन लगाएँ, आज चाहिँ माछा जसरी नै खानुपर्छ भनेर। अनि म चाहिँ चट्ट पारामा आगो सल्काउन लागेँ। अरू बेलामा त आगो सल्काउन पनि क्या गाह्रो हुन्थ्यो, फुक्की फु गर्नु पर्थ्यो। आज त एकै सर्टमा एकचोटि फु गरिदिएको, एकै सर्टमा बलिरहेको कि माछा पनि खा खा आज खानुपर्छ, तैँले मेहनत गरेस् भने अघि अघि। पहिले चाहिँ सुरुमा गएर फ्रिजबाट माछा झिकेर लिएर आएँ। अनि पानी रहेछ हल्का फुल्का, अनि त्यसलाई चाहिँ फालिदिएँ पानी पानी। अनि त्यसपछि यसो कराई बसाल्नु पऱ्यो भनेर लागेको त ल्या पानी त परिदिरहेको कि, के गरेर पतर पतर भनेको त सिमसिम सिमसिम पानी परेर रहेछ।